आदरणीय दर्शक श्रोतावृन्द, यहाँलाई मंगोल भिजन राष्ट्र साप्ताहिक पत्रिकाको आधिकारिक फेसबुक पेजमा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रमको प्रस्तुता विजयहाङ लिम्बू। आजको श्रृङ्खलामा हामीले मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङज्यूलाई सङ्गठनिक विषयवस्तु र सङ्गठनको नियमित कार्यक्रम र गतिविधिहरूबारे छलफल र केही महत्त्वपूर्ण प्रश्नहरूको जवाफको निमित्त उपस्थित गराएका छौँ। सर्वप्रथम त उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हजुर, हस्, धन्यवाद।
अहिले विश्व राजनीतिक ध्रुवीकरण अहिले जटिल परिस्थितिमा गुज्रिरहेको अवस्थामा नेपालको राजनीतिमा पनि त्यसको असर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देखा पर्दै आइरहेको छ र मंगोल नेसनल अर्गनाइजेसनले अहिले देशव्यापी रूपमा राजनैतिक तथा कार्यकर्ता प्रशिक्षण सञ्चालन गर्ने कुरा बाहिर आएको छ। कुन तहका कार्यकर्ताहरू प्रशिक्षणमा सहभागी हुन्छन् अथवा कुन स्तरको, कति दिनको र कस्तो किसिमको प्रशिक्षण तपाईँहरूले चलाउँदै हुनुहुन्छ त?
सङ्गठनको गत सम्पन्न केन्द्रीय सभाको नियमित बैठकले केन्द्रीय सभाको सम्पूर्ण पदाधिकारीहरूको घनीभूत छलफलबाट यो मुलुकमा परिवर्तन भएर आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले रहस्यमय तरिकाबाट एउटा अभूतपूर्व सङ्घर्ष गरेको छ र यस सङ्गठनले त्यो ऐतिहासिक सङ्घर्ष गरेर हासिल भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्था मार्फत यो मुलुकको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य यही मुलुकमा निर्माण गर्नको निमित्त त्यो लोकतान्त्रिक समाजवाद व्यवस्थालाई कार्यान्वयनको चरणमा अगाडि बढाउनको निमित्त र त्यसलाई स्थापित गरेर लिएर जानको निमित्त अब नेपालमा हुने सबै निर्वाचन प्रक्रियाहरूबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन देशमा रहेको सबै तहको सरकारहरूमा मूलवासी मंगोलहरूको प्रतिनिधित्व गरेर सरकारमा पुग्नै पर्ने हिसाबले सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनबाट पनि निर्णय भएर आएको थियो र उक्त कुरालाई चाहिँ अब पुरा गर्ने दिशातर्फ हामी अगाडि बढ्दै गर्ने क्रममा सङ्गठनको पछिल्लो समयमा सङ्गठनमा जोडिएका जति पनि युवा कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा सुरुवात गरेको जुन एउटा रहस्यमय राजनैतिक लडाइँको सुरुवातको बिन्दु, मंगोल मूलवासी शब्दको विस्फोट किन, कसरी, कहिले, कसरी हुन पुग्यो भन्ने विषयको जानकारी र नेपालको निरङ्कुश जुन किसिमको एउटा व्यवस्था थियो, राजतन्त्रात्मक जुन व्यवस्था थियो, त्यो व्यवस्था किन यो मुलुकको निमित्त अभाव सिद्ध भयो र नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता किन अपरिहार्य आवश्यकता भयो र यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त भएको ऐतिहासिक सङ्घर्षको दौरानमा महामानव डाक्टर गोपाल गुरुङज्यूले भोग्नु भएको जेल नेलको कुराहरू, भूमिगत जीवनको कुराहरू, जिन्दगीभर बेहोर्नु परेको कैयन धाकधम्की र अनेकौँ भुक्तमानहरूको विषयमा पनि जानकारी गर्ने र सँगसँगै अबको आगामी निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ परिणाममुखी निर्वाचन सहभागिताको रूपमा अगाडि बढाउनको निमित्त अबको आगामी निर्वाचनको निर्वाचन रणनीति कसरी अख्तियार गरेर जाने र हामी निर्वाचन जितेर गइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माणको निमित्त कस्तो किसिमको शासकीय स्वरूपको व्यवस्था लिएर आउने भन्ने विषयमा जानकारी गराउने उद्देश्यले अबको आगामी निर्वाचनबाट हाम्रो सङ्गठनलाई प्रतिनिधित्व गर्दै जनताको मतबाट निर्वाचित भएर यात्रा गर्दै गर्ने अथवा जनताको मतबाट निर्वाचित भएर सरकारमा प्रवेश गर्दै गर्ने सङ्गठनको जति पनि तहको शीर्षस्थ नेतृत्व पङ्क्तिहरू छ उहाँहरूलाई राजनैतिक रूपमा मंगोल नेसनल अर्गनाइजेसनले ल्याउन खोजेको शासकीय स्वरूपको विषयमा र आगामी निर्वाचनमा निर्वाचन जित्ने रणनीतिहरूको विषयमा पनि जानकारी गराउने उद्देश्यले चाहिँ सङ्गठनको गत केन्द्रीय सभाको नियमित बैठकले निर्णय पास गरेको थियो र उक्त निर्णयलाई प्रान्तीय सभा मार्फतबाट निर्देशन पठाएका थियौँ। यसै सिलसिलामा हामीले यो कार्यक्रमलाई चाहिँ सङ्गठनको ऐतिहासिक जिल्ला, जुन जिल्लाको ऐतिहासिक विरासतको कारणले गर्दाखेरि प्रान्तीय सभाको पदाधिकारी सदस्यज्यूहरू र जिल्ला सभाको पदाधिकारी सदस्यसहित जिल्ला मातहतमा रहेको स्थानीय सभाको पदाधिकारी सदस्यहरूलाई समेत समेटेर यो राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने गरेर चाहिँ त्यो कार्यक्रम तय भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण जिल्ला सभा मातहतको स्थानीय सभा, जिल्ला सभा, प्रान्त सभा र केन्द्रीय सभाको पनि इच्छुक सम्पूर्ण पदाधिकारी सदस्यहरूले यो प्रशिक्षण कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सोही अनुसार चाहिँ हामीले निर्देशन गरिसकेका छौँ र देशको विभिन्न जिल्ला सभाहरूले चाहिँ आयोजनाको तयारी गरिराख्नु भएको छ। यसलाई चाहिँ अब हामी जिल्ला सभा झापाको आयोजनामा सुरुवात भइसकेपछि निरन्तर रूपमा चाहिँ राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सञ्चालन गरेर चाहिँ लिएर जानेछौँ।
तपाईँहरूले राजनीतिक प्रशिक्षण कार्यक्रम गर्दै हुनुहुन्छ, त्यस राजनीतिक प्रशिक्षण कार्यक्रममा चाहिँ सङ्गठनका कुन कुन तहको अर्थात् कुन सभाको प्रशिक्षकहरू हुनुहुन्छ, मिल्छ भने प्रशिक्षकहरूको नाम बताइदिनुहोस् न।
प्रशिक्षकहरू चाहिँ कस्तो रह्यो भने, जस्तै हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त गर्नुभएको सङ्घर्षको त्यो दौरानदेखिबाट उहाँले अभ्यास नै सङ्गठनभित्र गराएर यो मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाउनको निमित्त एउटा स्थायी राजनैतिक अभ्यास गराउनको निमित्त सङ्गठनभित्र नै त्यो क्रियाकलापहरूलाई चाहिँ अभ्यासमा चाहिँ ढालेर ल्याउनु भएको कारणले गर्दाखेरि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट ज्यूले पनि सोही मुताबिक निर्देशन गर्नुभएको छ, सोही मुताबिक सल्लाह सुझाव प्रदान गर्नुभएको छ। यो सबै कुराहरूलाई समेटेर चाहिँ सङ्गठनको विशेष गरी अहिले केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारी हामी 7 जना छौँ। केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरू मध्येबाट नै यो राजनीतिक प्रशिक्षण कार्यक्रम, किनभने सङ्गठनले अपनाउने शासकीय स्वरूपको कुरा, आगामी निर्वाचनमा सङ्गठनलाई परिणाममुखी निर्वाचन सहभागितामा पुर्याउनको निमित्त गर्नुपर्ने रणनीति कुरा र महामानव डाक्टर गोपाल गुरुङ र एमएनओको स्थापना हुनुभन्दा पहिलादेखिबाट यो मुलुकमा मूलवासी शब्द, मङ्गोल शब्द विस्फोट गर्ने क्रममा भएको त्यति बेलाको परिस्थितिहरू, महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको सङ्घर्षको दौरानहरू र मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने क्रममा भएको जति पनि सङ्घर्षको कुराहरू छ, यो सबै कुराहरूलाई बताएर लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरू मध्येबाट नै राजनीतिक प्रशिक्षण कार्यक्रमलाई चाहिँ हामीले विभिन्न सेसनहरूबाट चाहिँ सञ्चालन गर्ने गरेर चाहिँ निर्णय गरेका छौँ। यस कारणले गर्दाखेरि केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारी लेभलबाट नै यो राजनीतिक प्रशिक्षण कार्यक्रम चाहिँ सञ्चालन हुनेछ।
तपाईँहरूले यो प्रशिक्षणको सुरुवात चाहिँ अब अघि झापा जिल्लाबाट भन्नुभयो र कहिले कति कति गतेदेखि चाहिँ तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ त?
यो आगामी साउन 1, 2, 3 गते चाहिँ जिल्ला सभा झापाको आयोजनामा 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमको सुरुवात भइराखेको छ। यस कारणले गर्दाखेरि मोटामोटी सबै जिल्लाहरू जुन जुन जिल्ला सभाहरूले कार्यक्रम आयोजना गर्दैछ, सबै जिल्ला सभाहरूले 3 दिनको राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न लागिराख्नु भएको छ र पहिलो सुरुवातमा चाहिँ हामीले जिल्ला सभा झापाबाटै गर्ने भनेर निर्णय गरेका थियौँ। सोही अनुसार चाहिँ यो आगामी साउन 1 गतेबाट चाहिँ राजनीतिक प्रशिक्षण कार्यक्रमको सुरुवात हुँदैछ।
हस् सर, एकछिन प्रसङ्ग बदल्यौँ। गत महिना मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा उदाहरणीय काम गरेको कुरा चाहिँ सबैलाई अवगतै छ र त्यसै गरी यो गत महिनामा सङ्गठनले चाहिँ 4 जुन 2025 का दिन पृथ्वी मुखियालाई चाहिँ जमिन खरिद गरेर घर निर्माण गरिदिनु भएको थियो र हस्तान्तरण पनि गर्ने काम पनि भयो र सोही दिन ऐतिहासिक मङ्गोल गायक भनेर पृथ्वी मुखिया भनेर सम्मान पनि गर्नुभयो। के यो सङ्गठनले उचित न्याय गरे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो विषयमा जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो आदरणीय व्यक्तित्व ऐतिहासिक मङ्गोल गायकको उपाधि हामीले सम्मानस्वरूप प्रदान गरेका छौँ। प्रीति मुखियाज्यूलाई पछिल्लो समयमा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको सल्लाह सुझाव र निर्देशनमा जुन ऐतिहासिक कार्य हामीले गर्न सफल भएका छौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको त्यो समयको निर्देशन आज हामी सन् 2025 को जुन महिनाको 4 तारिक आएर सम्पन्न गर्दै गर्दाखेरि चाहिँ हामीले उचित न्याय गऱ्यौँ होइन, त्यो समय अनुसार चाहिँ गर्न सफल भयौँ भनेर चाहिँ हामीले निष्कर्ष निकालेका छौँ। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई जति बेला मुलुकमा एक किसिमको चाहिँ तानाशाही व्यवस्था थियो, निरङ्कुश व्यवस्था थियो, महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त लोकतन्त्रको विषयमा, धर्मनिरपेक्षको विषयमा, प्रान्तीयताको विषयमा अवगत गराउँदै, जगजाहेर गर्दै, राजनैतिक चेतनाको बिउ छर्दै हिँडिराख्नु भएको थियो। त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङको विरुद्धमा लाग्ने मान्छेहरू धेरै थिए पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिने व्यक्तिहरू थोरै औँलामा गन्न सकिने मान्छेहरू मात्रै थिए। त त्यस्तो कहाली लाग्दो समयमा पनि निस्वार्थ भावनाले कुनै पनि प्रलोभन नपरिकन, लालचमा नपरिकन महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको तिनै राजनीतिक शब्दहरूलाई स्वरबद्ध गरेर, त्यसलाई लयबद्ध गरेर गीत सङ्गीतको माध्यमबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई बेउझाउनको निमित्त आफूलाई अग्रपङ्क्तिमा उभ्याएर 2047 सालदेखि 2056 साल झन्डै झन्डै त्यो एक दशकको लामो समयसम्म चाहिँ उहाँले निस्वार्थ भावनाले साथ दिएर आउनुभएको थियो। र पछि गएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ त्यो प्रीति मुखियाको खोजी गर्नु, किनभने ऊ चाहिँ असली मङ्गोल गायक हो, खास गीत उसैले गाउँथ्यो, तर ऊ चाहिँ छायामा पर्यो, ओझेलमा पर्यो। किन ओझेलमा पर्यो त भन्दा उसँग चाहिँ पैसा थिएन, ऊ चाहिँ अभावमा थियो। यस कारणले गर्दाखेरि पैसा हुनेहरूले, सबै कुराले सम्पन्न भएको मान्छेहरूले चाहिँ उसलाई छायामा पारेको छ। तर असली रूपमा यो सङ्घर्षमा साथ दिने व्यक्ति चाहिँ ऊ हो, उसको खोजी गर्नु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन दिनुभएको थियो। र तत्कालै उहाँलाई नभेटे तापनि जुन समयमा उहाँलाई भेटियो, त्यो भेटिँदाखेरिको उहाँको अवस्था चाहिँ नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको ऐतिहासिक महाअभियानमा साथ दिने पात्र ऐतिहासिक मङ्गोल गायक प्रीति मुखिया जस्तो मान्छे चाहिँ सुकुम्बासीको रूपमा सबैको हेलाहेचोमा बस्नु परिराखेको एउटा कठिन परिवेशलाई चाहिँ हामीले मूल्याङ्कन गरेर सङ्गठनको तर्फबाट देशलाई, देशको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रताको अधिकार प्राप्त हुने लोकतान्त्रिक व्यवस्था ल्याउनको निमित्त उहाँले खेल्नुभएको भूमिकालाई मूल्याङ्कन गर्दै अहिलेको वर्तमान स्थितिलाई चाहिँ हेरेर चाहिँ उहाँलाई जमिन खरिद गर्ने र खरिद गरेको जमिनमा नै उहाँलाई आवास निर्माण गरेर हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले छलफल चलिसकेपछि हामीले इलाम जिल्लाको सूर्योदय नगरपालिका स्थित ढोडे, जहाँनिर उहाँ बसोबास गरिराख्नु भएको थियो, त्यही गाउँ वरिपरि घुमिराख्नु भएको थियो, सोही ठाउँमा चाहिँ हामीले एक रोपनी सङ्गठनको तर्फबाट जमिन खरिद गरेर सोही जमिनमा आवास निर्माण गरेर गत 4 जुन 2025 को दिनमा चाहिँ हामीले उहाँलाई त्यो आवास हस्तान्तरण पनि गऱ्यौँ। आवास हस्तान्तरण सँगसँगै उहाँलाई हामीले एउटा उपाधि दिनुपर्ने थियो, एउटा सम्मान दिनुपर्ने थियो कि ऐतिहासिक मङ्गोल गायक चाहिँ को हो त। अब महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको जीवन समीक्षाको मूल्याङ्कनबाट निस्केको व्यक्ति, यो सबै कुराहरूलाई हिसाब किताब गरेर हेरिसके पछाडि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दुःखको समयमा, अभावको समयमा लगाउनु भएको गुण, त्यो सबै कुरालाई हिसाब गरिसके पछाडि चाहिँ उनै ऐतिहासिक व्यक्ति प्रीति मुखिया नै ऐतिहासिक मङ्गोल गायक हो भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको समयदेखिबाट आजको समयसम्म त्यसलाई सबै कुरा हिसाब किताब निकालिसकेपछि चाहिँ उहाँलाई हामीले ऐतिहासिक मङ्गोल गायकको उपाधि चाहिँ दिनै पर्ने बेला आइसकेको थियो, सम्मान गर्नै पर्ने बेला आइसकेको थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यो काम सम्पन्न गऱ्यौँ। यसले चाहिँ हामीलाई एउटा कुरा चाहिँ के स्पष्ट पारेको छ भने हामीले उचित समयमा उहाँलाई न्याय गर्न सफल भएका छौँ भन्ने चाहिँ हामीलाई त्यो भान भएको छ, हामीले त्यसरी चाहिँ बुझेका छौँ।
तपाईँहरूले ऐतिहासिक मङ्गोल गायक पृथ्वी मुखियालाई सम्मान गर्नुभयो। त्यस पश्चात गत महिना भर्खरै 10 जुनमा इलामको सन्दकपुर 3 स्थित माइपातलमा चाहिँ मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन उद्घाटन साथै महामानव डाक्टर गोपाल गुरुङ, वीरेन लामा गुरुङ र मानबहादुर राईको पूर्ण कदको शालिग अनावरण पनि गर्नुभएको थियो। र वीरेन लामा गुरुङ र मानबहादुर राईले सङ्गठनबाट न्याय पाउनुपर्ने नै थियो त?
पछिल्लो समयमा जुन हिसाबले अहिले नेपालको बृहत नेपाली नागरिकहरूको मन मस्तिष्कमा एमएनओको कुरा, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरा जसरी अहिले चर्चा परिचर्चामा आउन थालेको छ, यो समयमा आइपुग्दै गर्ने क्रममा चाहिँ इलाम जिल्ला निवासी सङ्गठनले घोषणा गरेको ऐतिहासिक व्यक्तित्व वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेलाई चाहिँ न्याय गर्नै पर्ने बेला आएको छ भन्ने हिसाबले हामीले निर्णय गरेर त्यो गऱ्यौँ। र उहाँलाई किन पनि गर्नै पर्ने बेला आएको थियो र गर्नै पर्ने अवस्था किन थियो, न्याय गर्नै पर्ने चाहिँ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको सङ्घर्षको दौरानमा जति बेला डाक्टर गोपाल गुरुङज्यूले आफूले लिनुभएको उद्देश्य, आफूले देख्नुभएको सत्यतालाई चाहिँ अगाडि ल्याउनको निमित्त र त्यो गन्तव्यमा पुग्नको निमित्त जुन सङ्घर्ष गर्दै हुन्थ्यो, त्यो सङ्घर्षको दौरानमा इलाम जिल्लाको त्यही क्षेत्रतिर उहाँले सङ्घर्ष गर्नुभएको थियो। पटक पटक उहाँ निर्वाचन पनि त्यही क्षेत्रबाट लड्नु भएको थियो। उहाँको त्यहीँबाट चाहिँ मतदाता परिचय पत्र बनेर त्यहीँबाट मत पनि खसाल्नु भएको थियो। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई भद्रगोल जेलबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माएर ल्याइसक्नु भए पछाडि जति बेला सङ्घर्षको दौरान थियो, सङ्घर्ष गरिराख्नु भएको थियो, त्यति बेला महामानव डाक्टर गोपाल गुरुङ र एमएनओमा टाउको लुकाउनको निमित्त आएका विभिन्न स्वार्थ लिएर, हैन, विभिन्न किसिमको उद्देश्य लिएर आएका मान्छेहरूले चाहिँ गोपाल गुरुङ र एमएनओको बाटोबाट अहिले तत्कालै उपलब्धि हुँदैन, यस कारणले गर्दाखेरि यहाँ बसिराख्नु जरुरी छैन भनेर शत्रुहरूले दिएको सानो सानो पद पैसा प्रलोभनमा सबैजना बिकेर जाँदै गर्दाखेरि पनि वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरे उहाँहरूले चाहिँ त्यति बेलाको त्यो कठिन समयमा पनि निस्वार्थ भावनाले शत्रुहरूले दिएको प्रलोभनमा नपरिकन, त्यो लालचमा नफसिकन महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको सल्लाह सुझाव मुताबिक उहाँले दिनुभएको निर्देशनलाई चाहिँ उहाँहरूले निस्वार्थ भावनाले पूर्ण रूपमा पालना गर्दै आउनुभएको कारणले गर्दाखेरि नै डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अलिकति प्रसङ्ग हामी कोट्याउँ कि सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन हुँदै थियो 2071 सालतिर।
इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ त 2067 सालतिर त बितिसक्नु भएको अवस्था थियो। त 2071 सालको चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदै गर्ने क्रममा त्यो महाधिवेशन स्थलमै रहेको सङ्गठनमा प्रवेश गरेको एक वर्ष पनि पुरा नभएको हाम्रो एकजना कार्यकर्ता चेली हुनुहुन्थ्यो। महाधिवेशनको तयारीकै दौरानमा उहाँको दुःखद निधन भएको कारणले गर्दाखेरि त्यहीँको साथीहरूले चाहिँ कार्यक्रम सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा, बन्द सत्रमा श्रद्धाञ्जली अर्पण गर्ने हिसाबले चाहिँ एउटा फोटो ल्याएर राख्नु भएको रहेछ। त त्यति बेला चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले उद्घाटन सत्रमा त श्रद्धाञ्जली गर्ने कुरा रह्यो, भोलिपल्ट बन्द सत्रमा खुल्ला सभामा पनि त्यही फोटोहरू निरन्तर देखिसक्नु भए पछाडि चाहिँ सङ्गठनको तत्कालीन केन्द्रीय मूल सचिव वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ उहाँले नोटिस नै गराएर मेरो सङ्गठनको निमित्त लड्ने, मेरो सङ्गठनको निमित्त अगाडि बढ्ने, शत्रुको प्रलोभनमा नफस्ने, लालचमा नलाग्ने चाहिँ त्यो इलामको दुईजना भाइहरू हो। एकजना मरिसक्यो, एकजना जीवितै छ। त्यो मरिसकेको भाइको चाहिँ फोटो ल्याएर चाहिँ भोलि खुल्ला सभामा जसरी पनि राख्नु, हामीले उसलाई सम्झिनुपर्छ, उसलाई न्याय गर्नुपर्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नोटिस नै गराएर जानुभएको थियो। त आजको भोलि नै ताकेता गर्दाखेरि पनि तस्बिर त आइपुग्ने कुरा भएन। तस्बिर नआइपुगिसके पछाडि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तत्कालीन केन्द्रीय मूल सचिव वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ निर्देशन नै दिएर अब त्यो भाइको फोटो अहिले नभेटे पनि अब आउने नयाँ पिँढी कार्यकर्ताहरूलाई चाहिँ तिमीले बताउँदै जानुपर्छ, एकजना मरिसकेको त्यो भाइ र अर्को चाहिँ जीवितै रहेको भाइ भनेर मानबहादुर राई सिंगापुरे र वीरेन लामा गुरुङलाई चाहिँ उहाँले देखाउनु भएको थियो। यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो समय चाहिँ नोटिस पनि गराएर जानुभयो। उहाँहरूको जीवन समीक्षामा परेको, महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समीक्षामा परेको ऐतिहासिक व्यक्ति भएको कारणले गर्दा र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अभावको समयमा जति बेला चाहिँ निमेठ्यान नै सङ्गठन पारिसकेको थियो, त्यस्तो कठिन परिवेशमा पनि अनिकालमा बिउभित्रको बीज बनेर साथ दिने ऐतिहासिक व्यक्ति भएको कारणले सम्झनुपर्छ भनेर निर्देशन दिनुभएको थियो। पछि यो कोरोनाको समयमा हाम्रो ऐतिहासिक आदरणीय दाई अग्रज व्यक्ति मानबहादुर राई सिंगापुरेको पनि दुःखद निधन भएर गयो। त्यो भइसके पछाडि चाहिँ अब हामीले चाहिँ न्याय गर्नुपर्ने बेला आएको रहेछ। देशलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र एमएनओले थालेको त्यो अभियानमा निस्वार्थ भावनाले लोभ लालचमा नपरिकन, प्रलोभनमा नफसिकन चाहिँ अगाडि बढ्न सक्ने ऐतिहासिक व्यक्तिहरूलाई चाहिँ आगामी पुस्तामा परिचित गराउनुपर्छ र उहाँहरूको परिवार आफन्त नातागोताहरूलाई पनि परिचित गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो काम गर्नुपर्छ भनेर निर्णय लियौँ। र सोही मुताबिक चाहिँ यो गत 10 जुन 2025 2082 जेठ 27 गते महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको अवसरमा इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 माईपातालमा मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण गरेर त्यहीँनिर महामानव डाक्टर गोपाल गुरुङज्यू र सँगसँगै अग्रज कार्यकर्ता द्वय वीरेन लामा गुरुङ र मानबहादुर राई सिंगापुरेको शालिग अनावरण गरेर हामीले के घोषणा गर्न सफल भयौँ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिने, सहयोग गर्ने व्यक्तिहरू चाहिँ अरू कोही पनि होइन है। त्यो ऐतिहासिक मान्छेहरू चाहिँ विभिन्न किसिमको भ्रम छरिराखेको छ, त्यो कोही पनि होइन। त्यो ऐतिहासिक मान्छे भनेको चाहिँ वीरेन लामा गुरुङ, मानबहादुर राई सिंगापुरे हो भन्ने कुराको दिशाबोध गराउनको निमित्त त्यो ऐतिहासिक कार्यक्रम सम्पन्न गर्नुपर्ने थियो। यस कारणले गर्दाखेरि त्यो हामीले कार्यक्रम सम्पन्न गर्न सफल भयौँ। कार्यक्रम सम्पन्न गरिसके पछाडि उहाँहरूको परिवार, आफन्त, नातागोता, छरछिमेक सबै चाहिँ सङ्गठनमा आएर जोडिने, आफ्नो मामाले, आफ्नो काकाले, आफ्नो दाजुले गरेको त्याग र सङ्घर्षले चाहिँ मूल्याङ्कन पाएको, न्याय पाएको महसुस गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै यो व्यक्तिगत रूपमा तपाईँको मेरो होइन सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको अथवा कोही एकजना व्यक्तिको भन्दा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले अराएर जानुभएको काम, उहाँले निर्देशन दिनुभएको काम र उहाँको जीवन समीक्षाबाट अनिकालमा साथ दिएको व्यक्ति हो भनेर बताउनु भएको कारणले हामीले गर्नै पर्ने काम थियो। त्यो चाहिँ अब विभिन्न समयहरू चाहिँ मिलाउँदै आउनुपर्ने रहेछ। सोही मुताबिक यसपालि त्यो सबै कुराहरू चाहिँ समय अनुकूल भएर चाहिँ त्यो काम सम्पन्न गर्न सफल भएर आएका छौँ। यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूकै नोटिसमा पर्न सफल, उहाँहरूकै रोज महामानव डाक्टर गोपाल गुरुङज्यूकै जीवन समीक्षामा चाहिँ पर्न सफल भएको व्यक्ति भएको कारणले गर्दाखेरि हामीले त्यो न्याय चाहिँ दिलाउनु पर्ने अवस्था थियो। सोही काम चाहिँ हामीले सम्पन्न गरेर आयौँ।
हजुर सर, हजुरलाई अब अन्तिम प्रश्न रहेको छ। हिजोको दिनमा अघि तपाईँले पनि बताइदिनु भयो, हिजोको दिनमा एमएनओको त्यो सङ्घर्षपूर्ण राजनीतिक अभ्यासको दौरानमा चाहिँ एमएनओबाट राजनीतिक मुक्तिको सम्भव नरहेको भनेर केही व्यक्तिहरू बाटो बिराएर गएका थिए। तर अहिले आएर मङ्गोल नेसनल अर्गनाइजेसन धेरैवटा होइन, एउटै हुनुपर्छ भन्दै अभियान लिएर हिँड्ने टिभी फागो जस्ता केही सीमित व्यक्तिहरू चाहिँ मङ्गोल एकता भएन भने 84को चुनावमा पनि एक सिट नजित्ने भन्दै ठोकुवा गर्दैछ नि सामाजिक सञ्जालतिर, यो विषयबारे तपाईँ के भन्नुहुन्छ?
यो घटनाले चाहिँ हामी सफलताको दिशातर्फ उन्मुख रहेछौँ भन्ने कुराको ज्वलन्त उदाहरण र प्रमाण हो। यसले चाहिँ हामीलाई अझै धेरै बेसी चाहिँ इन्सपायर गर्छ कि टिभी फागोको कुरा गर्नुभयो कि उहाँ 1994-95तिरबाट सङ्गठनलाई धोका दिएर मामना डाक्टर गोपाल गुरुङज्यूले लिनुभएको उद्देश्य र यो शैलीबाट यो परिवर्तन र मुक्ति सम्भव छैन भनेर शत्रुहरूको चाहिँ एउटा पिठ्यु बनेर त्यही अभियानमा एमएनओ र मामना डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ धोका दिने पङ्क्तिमा, अग्रपङ्क्तिमा लाएर कुद्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू।
हजुर।
1994देखि 1995को बिचमा सङ्गठनबाट कारवाही परेर गइसक्नु भएको आज 2025 भनेको झन्डै 30 वर्षसम्म त उहाँहरूलाई यो विषयमा चासो पनि थिएन, चिन्ता पनि थिएन। मङ्गोल एकता गर्ने कुरा, मामला डाक्टर गोपाल गुरुङज्यूको सपना पुरा गर्ने कुरा, यो त केही पनि उहाँलाई चासो पनि थिएन, चिन्ता पनि थिएन। त फेरि सँगसँगै उहाँहरू अहिले त्यो अभियानमा जो कुदिराख्नु भएको छ त्यही भित्रको किरण एकतेन, विजय सामसुवाङ उहाँहरू पनि 2064 सालतिर त उहाँहरू पनि पूर्ण रूपमा कारवाही परेर जानुभएको। 64 सालदेखि आज 2082 साल, यो 18 वर्षसम्म उहाँहरूलाई पनि चासो पनि थिएन, चिन्ता पनि थिएन, भए होस् नभए नहोस् भन्ने थियो। त यो बिचको समय चाहिँ 30 वर्ष 18 वर्षको समयावधि चाहिँ उहाँहरू के गरिराख्नु भएको थियो भन्दा टाउको लुकाउँदै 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 गोपाल गुरुङलाई धोका दिने लाइनमा, एमएनओलाई धोका दिने लाइनमा, गोपाल गुरुङले परिवर्तनको निमित्त उहाँले परिकल्पना गर्नुभएको उद्देश्यमा बाधक बन्ने कुरामा भित्रभित्र त सशक्त भएर लागिराख्नु भएको थियो नि कि गोपाल गुरुङ र एमएनओलाई असफल बनाउनको निमित्त अनेक किसिमको तिगडम गरिराख्नु भएको थियो नि उहाँहरूले। त पछिल्लो समयमा चाहिँ उहाँहरू अहिले खुलेरै आएर चाहिँ यदि मङ्गोल एकता नहुने हो भने अथवा हामीलाई नसम्हाल्ने हो भने, नसमेट्ने हो भने 84मा जित्दैन भनेर चाहिँ उहाँले ठ्याक्कै त्यसको ठिक विपरीत उल्टा कुरा गरिराख्नु भएको छ कि उहाँहरूले चाहिँ सङ्गठनले पछिल्लो समयमा हासिल गरेको उपलब्धि, सङ्गठनले गरेको उन्नति प्रगति र सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले विशेष गरी पछिल्लो समयमा गर्नुभएको केही ऐतिहासिक सम्बोधन र देशभरिको नागरिकको एमएनओप्रतिको अहिलेको आकर्षणलाई हेरेर चाहिँ अब 84को निर्वाचनमा कुनै हालतमा रोक्न नसकिने भयो भनिसकेपछि त्यसको ठिक विपरीत कुरा लिएर चाहिँ हाइलाइट गरेर हिँडिराख्नु भएको छ। त उहाँहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा, मामला डाक्टर गोपाल गुरुङज्यूको विषयमा र उहाँले पछिल्लो समय गर्नुभएको दिशाबोधको विषयमा चाहिँ उहाँहरू पूर्ण रूपमा के हुनुहुन्छ भन्दा विमुख हुनुहुन्छ। किनकि एउटा 30 वर्ष चाहिँ ग्याप छ, अरू व्यक्तिहरू 18-18 वर्षको ग्याप छ।
सर, हजुर बोल्दा बोल्दै एउटा प्रश्न सोध्न चाहेँ, यो जुन तपाईँ टी फागो र किरण निक्तेनको कुरा आयो, उहाँ चाहिँ कसो पालामा कारवाही पर्नुभएको थियो?
उहाँहरू चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यू जीवित हुँदाखेरि नै मामला डाक्टर गोपाल गुरुङज्यूले 1993मा जति बेला उहाँले 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलबाट सङ्गठन लिएर बाहिर आइसक्नु भए पछाडि बनेको सङ्गठनको केन्द्रीय तदर्थ सभाको महामन्त्री जति बेला हुनुहुन्थ्यो त्यो 1994तिरको कुरा हो।
हजुर,
त्यति बेला नै उहाँ कारवाही परेर जानुभएको मामला डाक्टर गोपाल गुरुङज्यूको भन्दा पनि पहिला उहाँकै कारणले गर्दा प्रथम महाधिवेशन समेत 2 वर्ष पछाडि ढकेलिन पुगेको थियो।
भनेपछि त प्रथम महाधिवेशन एमएनओ। हजुर।
त्यति बेला 2053 सालमा हुनुपर्ने सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशन धकेलेर 55 सालमा पुग्यो भने किरण एकतेन लिम्बुज्यू पनि मामला डाक्टर गोपाल गुरुङज्यूकै पालामा सङ्गठनको ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पछाडि त्यति बेला उहाँहरू पनि सङ्गठनभित्र चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूले लिनुभएको उद्देश्य र त्यो उद्देश्यको निमित्त सङ्गठनले अपनाइराखेको शैलीहरूमा चाहिँ उहाँहरूले विरोध जनाउँदै यो बाटोबाट हुँदैन, होइन, सशस्त्र चाहिँ क्रान्ति गरेर जानुपर्छ, विभिन्न कुराहरू चाहिँ लिएर आएर चाहिँ त्यति बेला उहाँहरू कारवाही परेर जानुभएको व्यक्तिहरू हुनुहुन्थ्यो। यस कारणले गर्दा अहिले पछिल्लो समयको उहाँहरूको सलबलाहरूले चाहिँ के गर्दैछ भन्दाखेरि एमएनओ चाहिँ सफलताको दिशातर्फ उन्मुख रहेछ। किनकि 30 वर्ष 18 वर्षसम्म टाउको लुकाएर खेल्दै गर्ने मान्छेहरू नै अहिले त खुल्ला रूपमा देखा पर्न थाल्यो नि त। यस कारणले गर्दाखेरि चाहिँ त्यो केही पनि हुँदैन, त्यो सामान्य कुराहरू हुन्। त हामीले चाहिँ कसरी लिनु पर्यो भने यो पछिल्लो समय जुन किसिमको गतिविधि देखाइराख्नु भएको छ उहाँले पूर्ण रूपमा एमएनओलाई रोक्नको निमित्त, मामला डाक्टर गोपाल गुरुङज्यूलाई धोका दिनको निमित्त र डाक्टर गोपाल गुरुङज्यूले चाहिँ परिकल्पना गर्नुभएको उद्देश्य पुरा हुन नदिनको निमित्त उहाँहरू कतिसम्म चाहिँ बाधक बन्नुभएको छ एमएनओको विरुद्धमा, एमएनओलाई असफल बनाउनको निमित्त भन्ने कुराहरू त हिजोको दिनसम्म त लुकेर खेल्नु भएको थियो, अब चाहिँ त्यो प्रत्यक्ष रूपमा देखिने गरेर खेलिराख्नु भएको छ। यस कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ 2084 सालको निर्वाचनमा चाहिँ चुनाव जितेरै छाड्ने भयो यसले, हामी त्यत्रो असफल बनाउनको निमित्त 30 वर्ष 18 वर्ष सङ्घर्ष गऱ्यौँ, हामी पो असफल हुने परेछौँ भनेर चाहिँ अहिले त्यो किसिमको चिच्चाहट, त्यो किसिमको रोइ कराई चाहिँ सुरु भएको खासमा चाहिँ हो।
हस् त सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र सङ्गठनको मुखपत्र मङ्गोल भिजन राष्ट्र साप्ताहिक पत्रिका हेरिराख्नुभएका आम एमएनओको शुभचिन्तक, शुभेच्छुक, मङ्गोल प्रेमी कार्यकर्ताहरूलाई आफ्नो तर्फ र सङ्गठनको तर्फबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
फेरि पनि अन्त्यमा एकपटक सङ्गठनको मुखपत्र मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रको यो फेसबुक पेजबाट चाहिँ सङ्गठनको विभिन्न ओहदाको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम बृहत नेपाली नागरिकहरूले जसले पनि यो भिडियोलाई हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्नको निमित्त उहाँले परिकल्पना गर्नुभएको त्यो गन्तव्य छिचोल्नको निमित्त सङ्गठनको वर्तमान नेतृत्व पङ्क्ति निरन्तर त्यसप्रति प्रतिबद्ध छ। त्यसैको तयारी स्वरूप सङ्गठनले ऐतिहासिक रूपमा राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सञ्चालन गर्ने गरेर चाहिँ निर्णय गरेको थियो। सो कामलाई हामी आगामी साउन 1 गतेबाट जिल्ला सभा झापाको आयोजनामा राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सुरुवात गर्दैछौँ। सँगसँगै सङ्गठनले पछिल्लो समय विभिन्न ऐतिहासिक कार्यक्रमहरूको चाहिँ घोषणा गरेर आएको छ। यो सबै कार्यक्रमहरूको तयारी भनेको आगामी निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई जतिसुकै षड्यन्त्र गरे पनि रोक्न नसक्ने गरेर यसलाई परिणाममुखी बनाउनको निमित्त र नेपालमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको चाहिँ उद्देश्य मुताबिकको शासकीय स्वरूपमा यो मुलुकलाई ढालेर यो मुलुकलाई चाहिँ तीव्र विकासको गतिमा अगाडि बढाउनको निमित्त सङ्गठनको वर्तमान नेतृत्व पङ्क्ति कटिबद्ध, प्रतिबद्ध र सोही अनुसार सक्रिय रहेको कारणले गर्दाखेरि सङ्गठनको विभिन्न ओहदाको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सम्पूर्ण महानुभावहरूलाई राजनैतिक प्रशिक्षण कार्यक्रममा सँगसँगै विभिन्न कार्यक्रमहरूमा तपाईँ जहाँबाट जसरी सक्नुहुन्छ सोही अनुसार त्यो कार्यक्रमहरूमा चाहिँ भाग लिनको निमित्त र स्वामित्व ग्रहण गरिदिनको निमित्त चाहिँ म अनुरोध गर्न चाहन्छु।
आजको यस श्रृङ्खलामा हजुरको महत्त्वपूर्ण समय आज हाम्रो यस मङ्गोल भिजन राष्ट्र साप्ताहिक पत्रिकालाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
विशेष गरी सङ्गठनको पछिल्लो समयको गतिविधिको विषयमा र ऐतिहासिक राजनीतिक प्रशिक्षण कार्यक्रमको विषयमा सङ्गठनले थालेको अभियानको विषयमा प्रश्न पार्नको निमित्त समय उपलब्ध गराएर हाम्रो विचार समेट्नको निमित्त, सम्प्रेषण गर्नको निमित्त समय दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।